Welcome to my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि आज चाहिँ म अल वाथबा लेक आएको छु साथीहरू। यहाँ चाहिँ भोलि नेसनल डे हो नि त, त्यही भएर चाहिँ आज फायरवर्क्स हुन्छ अरे 9 बजे यहाँ चाहिँ। त्यही भएर म चाहिँ यहाँ आएको छु, पिकनिकको लागि आएको हामी सबै दाइ दिदीहरूसँग। अनि यहाँ चाहिँ एकदमै धेरै मान्छेहरू पनि आउनुभएको छ। पुरै यता चाहिँ पुरै पार्किङ गर्ने ठाउँ पनि छैन साथीहरू। यहाँ चाहिँ हामी सामान लिएर आउँदै हुनुहुन्छ पछिबाट। अनि अब चाहिँ हामी जान्छौँ है त साथीहरू। यहाँ चाहिँ हामी जुन ठाउँमा चाहिँ सामान राखेका छौँ त्यो सामान त्यो नजिकै चाहिँ आइसक्यौँ। यहीँ हो हाम्रो ठाउँ चाहिँ। अनि अहिले चाहिँ यहीँ बार्बिक्यूहरू गर्नुपर्छ। अनि यता चाहिँ मान्छेहरू पनि एकदमै धेरै हुनुहुन्छ। अनि उता चाहिँ मेरो पछाडि चाहिँ हजुरले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ लेक हो। यहीँ एउटा ठुलो लेक रहेछ। अनि यता चाहिँ मान्छेहरू क्याम्पिङ गरिरहेका छन्। अहिले हामी पनि क्याम्पिङहरू गर्ने, अहिले चाहिँ खाजाहरू बनाउने। यहाँ चाहिँ दिदीहरू हुनुहुन्छ होइन, भोक लागेर यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ दिदीहरू हुनुहुन्छ। अनि अहिले हामी पनि अब सुरु गर्ने। साथीहरू, यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ यति धेरै पार्क गरेको गाडी छ, मान्छेहरू पनि एकदमै धेरै हुनुहुन्छ।
अहिले बोलेर केही पनि बुझेको छैन।
वाह, चाहिँ बार्बिक्यू भइरहेको छ।
डोना लिएर आएको,
अनि त्यसपछि यहाँ मकै सकै सबै खाएर भ्याइयो।
अर्जेन्टिनाबाट लिएर आएको,
अनि त्यसपछि यहाँ पनि छ, अनि मासु छ।
5 करोडको
यहाँ सबैजना हुनुहुन्छ, खाँदै हुनुहुन्छ दाइ चाहिँ।
डोना, डोना धाबाको त्यो सपिङ गर्नु
यहाँ दिदीहरू हुनुहुन्छ। भोलि चाहिँ नेसनल डे हो साथीहरू, तर हाम्रो चाहिँ मासु डे।
बाँकी ठाउँमा छेउै
सकरखण्ड पाकिरहेको छ साथी।
लिएर जानु, बहिनीलाई लिएर गइदिनु, बहिनीलाई लिएर गइदिनु क्या।
थाहा नि एउटा
त्यहाँ लैसी त खानुहुन्छ, अचार राख्नु
लजा होला नि त।
होइन,
कहिले काहीँ लजाउँछ क्या
म लजाउँदैन नि, मलाई खान मन लागेको बेला खाइहाल्छु। मासु खाइराख्नु भएको छ, मासु लभर जति चाहिँ। अनि उता चाहिँ बस्नुभएको छ भेज।
मासु नखाने लभर चाहिँ हेरेर बसिरहेको
भेज लभर। तपाईँ के राखेको छ त भन्नु नि त।
हजुरले चाहिँ
मेरो केही छैन राय।
बहिनीको भ्लगरमा यसो भन्नु पऱ्यो नि त।
हजुरलाई कस्तो लागिरह यहाँ चाहिँ जनता जान्न चाहन्छन् भनिदिनुहोस्।
रमाइलो लागिरहेछ, अलिअलि खाइयो, अब हेरेर बसिरहेको छ। मासु पाकेको मजाले।
खानुभन्दा बेसी हेर्ने कार्यक्रम भइरहेछ भन्नु,
हेर्ने कार्यक्रम नै भइरहेको
खानेभन्दा बेसी हेर्ने कार्यक्रम भइरहेछ, त्यसमा मजा लुटिरहेछ।
छ।
ननभेजहरूको बिचमा भेज भएपछि यस्तै हो। चटपटे बनिरहेको छ।
के हो यो? धुलो खुर्सानी
एउटामा धुलो खुर्सानी, अनि अर्कोमा चाहिँ एउटा मसला, अनि अर्कोमा नुन छ।
छैन, फेरि के के हाल्ने छैन है।
यहाँ चाहिँ चटपटे रेडी भइरह।
हाम्रो कनाडा यही हो, के अरे मेरो सर कनाडा भन्छ यहाँ। यस्तो छ कनाडामा, यस्तो हुन्छ लगभग यो भुटानको सराना, भुटान त्यो के झापातिर भुटानी सरानातिर पर्छ नि, त्यस्तै छ अहिले अवस्था। हेर्नु एकदम माहौल चाहिँ यति रमाइलो छ कि माहौल, बाफ्रे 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 बाफ्रे। उता बाजा बजाएको छ, उता अरबी बाजा, यता नेपाली बाजा, उता फिलिपिनी बाजा, यता इन्डियन बाजा, बाजै बाजा होइन कि। तपाईँ यहीँ पानी राख्नुभयो भने यहीँ पानी जम्छ। त्यो पानी यो बालुवाले पानी सोर्दैन कि,
पानी त थप्छन् होला नि त कन्टिन्यू।
पानी चाहिँ राखिराख्छ कि। तर यो यहाँको बालुवा कस्तो छ भने जति बारिस हुन्छ नि त्यो जम्नु कारण के त नि?
यो हलिन्छ ए लाग्यो कि क्या हो?
होइन, मैले त खाएको छु, तपाईँले के भयो?
त्यही त के भयो यस्तो यो?
मैले पो खाएको छु त। लौ न लौ
प्रेसर हो।
लौ लौ, के भयो यो?
चटपटे खानु,
चटपटे चोर भनेर।
चटपटे सकिसक्यो।
म त आँखा पुरै पोलिरहेको छ यार, निन्द्रा लाग्छ त भयो।
यत्रो चम्चामा चटपटे कसले खान्छ? मैले खाने।
निन्द्रा लाग्यो कि रसी लाग्यो पनि थाहा भएन।
दुइटा ल सक्यो,
त्यसो नभन्नु है, फेरि गाडीमा जानुपर्छ, टेन्सन पो हुन्छ त। ड्राइभरले निद्रा लाग्यो कि रसी लाग्यो भने सक्यो त नि।
भ्याइदियो यार।
प्यासेन्जर कसरी बस्ने होइन गाडीमा?
ड्राइभर चाहिँ को हो? हेलो कुमारजी,
ड्राइभर।
प्यासेन्जर त बस्दैन गाडीमा।
ड्राइभरले त्यसो भन्नु थाले चाहिँ अनि प्यासेन्जरको हालत के होला?
कुमारजी त्यो ल्याउँदा यो न
यहाँ के गर्नुहुन्छ?
अब चाहिँ हामी सबै चटपटे मासु भुजा सबै खाएर बसिरहेको साथीहरू। अनि अब चाहिँ हामी जान्छौँ।
सोह्र्यौँ हामीले सबै सोह्र्यौँ, हामीले सबै सोह्र्यौँ। अब सक्यो, केही पनि छैन यहाँ बाँकी। अब बस्नलाई टेन्ट पनि छैन, सुत्नलाई त्यो पनि छैन। अन्तिम उपाय जाने।
बस्नु न यहीँ यतिकै।
तपाईँको साथीहरू खाएर उस्तो सुत्छ भन्छ होइन, सुत्दिनँ।
हामीले चाहिँ टेन्ट ल्याएनौँ, त्यही भएर जान पर्यो हामीलाई।
हाम्रो भित्री कोट पनि लगभग सकियो
यहाँ चाहिँ चिसो पनि छ। हामी चाहिँ रातभरि बस्यौँ भने बिरामी परिहाल्छौँ भोलि। राम्रो भयो। यहाँ चाहिँ मान्छेहरू एकदमै धेरै आउनुभएको छ।
ल हेर्नु तपाईँको कोइला।
बल्ल बल्ल हामीले ठाउँ पाएर अनि रमाइलो पनि भयो।
कोइला एकछिन कोइला
अरूलाई हाम्रो दाइले भन्नुहुन्छ, हजुरलाई चाहिँ यहाँ आएर कस्तो लाग्यो?
है। कस्तो लाग्यो?
जनता जान्न चाहन्छन्।
म त टोटल्ली I enjoyed 100% होइन। तिमी अनि यहाँहरू कसरी इन्जोय गर्यो भन्ने थाहा भएन। I hope you all
well,
enjoyed well, spend well together होइन। खुसी लाग्यो एकदमै। I feel so एकदम एकदम के अरे रिल्याक्स। अनि त्यसपछि मनलाई नै एकदम पिसफुल के, एकदम मनमा के आनन्द लाग्यो क्या,
बन्द गरिदिनु।
बन्द भएको
मजा लाग्यो। तर ठाउँ नै त्यस्तो भएर हो कि अथवा टाइमिङै त्यस्तो भएर हो कि अथवा साथीभाइ बन्डिङ त्यस्तो भएर होला,
ल बन्द हुँदैन कि
हस्,
बहिनीको भ्लगले होला।
धन्यवाद।
अनि
हजुरको पालो।
आउँछ मेरो पालो। रमाइलो लाग्यो, एकदमै यादगार हुनेछ यो दिनहरू भने चाहिँ। यही हो, अरू त केही होइन। सधैँ अब यसरी नै आउन पाऊँ टाइम मिलाएर, त्यही हो। रमाइलो लाग्यो, रमाइलो भयो, धेरै खाइयो मासु, मासुै मासुले आज पेट भरियो। अब यता कुमारजी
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 नयाँ नयाँ ठाउँ देख्न पाइयो, त्यही हो नि छुट्टीमा होइन।
सखर खाइयो, सखर खाइएन, मकै खाइयो, सखर ल्याइयो, खाना पाइएन, खाना सकिएन।
अँ ल्याइयो मकै खाइ। खान सकिएन, जसले पनि खाइयो खाना त।
तपाईँको पालो होइन कि बोल्नु?
अब अलिअलि भित्रबाट उधिनुपर्छ कि मैले, सखर ल्याइयो खाना पाइएन, मिस आउट भयो,
धाँधली भयो भन्नु न।
धाँधली भयो, मिस आउट भयो,
भेज मान्छे हुँदा चाहिँ यति गाह्रो हुन्छ।
गाह्रो।
यति गाह्रो हुँदो रहेछ।
ओ
अब मासु खान सुरु गर्नुपर्छ कुमारजी।
अर्को वर्ष, आउँदो वर्षबाट
दुर्गा गुरु, उता दुर्गा गुरु, दुर्गा गुरु,
दिदी,
धेरै रमाइलो। म क्या स्थिति भयो यी समातिरहेको छु।
अनि हाम्रो राजेश दाइको याद आएको छ कि छैन?
आमा
राजेश गुरु,
यही भिडियोको मार्फत के भनिदिनु,
कुरै नगर्नु न।
यही भिडियो मार्फत राजेश गुरुङलाई
के भन्नु?
I miss you बुढा भन्ने, अब के भन्ने?
नोट पठाइदिनु। I miss you बुढा, नेक्स्ट टाइम मिस you.
होइन, त्यो त भन्ने त दिदीले हो, तपाईँले होइन।
I miss you बुढा, नेक्स्ट टाइम यसरी आम्ला ल।
अहिलेलाई यस्तै भयो,
अहिलेलाई यस्तै भयो, तपाईँको छुट्टी अगाडि गयो,
मिलेन, हामी पछाडि पर्यो,
हामी पछाडि पऱ्यौँ।
तब यो
अरूको सबै जोडी भयो, भएन।
मेरो चाहिँ मात्रै भएन, म आँडे परेँ।
यत्रो उहाँ चाहिँ कुमार हुनुहुन्छ, उहाँको जोडिन्छ छैन नामै कुमार।
उहाँलाई जोडी चाहिँदैन भन न।
मेरो भाइ हुनुहुन्छ।
भयो यार, लास्टै भयो यो त, अचम्मै भयो।
ल त्यो कुरो
लास्टमा अब दुई शब्द।
लास्टमा दुई
दुई शब्द यहीँ टुङ्ग्याउनु नि त अब।
मेरो दुई शब्द।
होइन,
भन्दा भन्दै टाइम गइसक्यो यार, छोड्नु तपाईँ नगर्नु। मेरो दुई शब्द।
दुई शब्द त टुङ्गाउनु पर्दैन। यो भनेको स्टार्टिङ हो, हामी यसलाई कन्टिन्यू गरिरहेको छौँ। यो भ्लग भनेको अब अहिले चाहिँ उसले स्टार्ट गर्यो नि त होइन, त्यो टुङ्गाउँदै ब्रेक गर्दै टुङ्गाउँदै ब्रेक गर्दै भ्लग भनेको बनाइराख्नुपर्छ क्या, कन्टिन्यू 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 गरेको।
ताली।
ओइ, वा। कस्तो तरिकाले लडे।
मेरो अमृत रस सक्यो।
मेन त त्यही सिक्यो क्या अमृत रस हो, त्यो अलि लास्टको अलिकति।
नाटक गर्नु भएछ नाटक भाइ, म टाउकोमा कति
साँच्चीकै ढल्ने रहेछ।
नाटक गर्दा गर्दै साँच्चैकै ढल्यो। ढले ढले साँच्चैकै ढल्यो।
कसरी है म नभए त वा। दुख्यो?
त्यो राख, त्यो राख।
मजा आयो, मजा आयो,
सलेन पनि, सलेन पनि खतम।
मजा आयो। कस्तो टाउकोमा केले हान्यो कि?
हातले लागेको होला।
यहाँ सबैजना टेन्ट लगाएर बस्नुभएको छ साथीहरू। यहाँ चाहिँ रमाइलो छ यता, सबैजना आउनुभएको छ। ठाउँै छैन पुरा, सबतिर मान्छे हुनुहुन्छ। हामीले चाहिँ टेन्ट ल्याएको थिएनौँ, अनि त्यही भएर चाहिँ हामी बसेनौँ, चिसो थियो। अब चाहिँ हामी यहाँबाट जान लागेको।
अघि ढलेर पुरा नोक्सान भयो या, 20-40 एमएलको है, त्यहाँ 40 एमएलको त्यहाँ अमृत पान झऱ्यो।
अघि ढल्यो ढल्यो, अब लाग्यो लाग्यो भन्ने हिँड्नु।
अघिको त्यो रक्सी ढलेर चित्त दुख्यो कि यार, हाँस्दा नि हाँस्दा खानु बोल्दा नि बोल्दा। कस्तो नमजासँग लड्यो यार, मेरो टाउकोमा टङ्ग हानेको, केले लाग्यो केले लाग्यो टाउकोमा।
तपाईँले थाहै पाउनु भएन होला।
कस्तो रिस उठ्दो आइमाईहरू हुन्छ नि यिनीहरू।
म रुम आइसकेको। मेरो भिडियो हजुरहरूलाई मन पर्यो भने एउटा लाइक, एउटा सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। यति भन्दै चाहिँ मैले आफ्नो ब्लग एन्ड गर्न चाहन्छु। Bye bye.